नमस्कार, स्कुल न्युज नेपाल टिभी, तीव्र खबर.com र सम्पूर्ण न्युज नेपाल टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना। दर्शक महानुभावहरू, सकारात्मक समाचार सङ्कलनको क्रममा यतिखेर हामी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 सुन्दरी जल परिसरमा आइपुगेका छौँ, जहाँ चाहिँ जिनियस इङलिस स्कुल रहेको छ। थुप्रै विशेषताले धनी जिनियस इङलिस स्कुलको विभिन्न एकाडेमिक गतिविधिहरू र यहाँका विभिन्न गतिविधिहरू यहाँहरूको बिचमा अबको पालोमा जोड्न चाहन्छु।
Hands front, hands side, hands up, clap. Hands side, hands down. Stand at ease, attention. Stand at ease, attention. Be ready for our national anthem. For national anthem, I like to call your musical team. Be ready for our PT number 1. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16.
पछिको समाचारमा स्वागत छ। म कक्षा 8बाट सलिना सुलाम। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। विरुद्ध सार्क अपराधकालीन कोर्स। पानी नदिले नहर।
Hands side, hands down. Stand it is. Attention. Stand it is. Attention. Hands front. Hands side. Hands up. Clap. Hands side. Hands down. Oh God, mighty Lord, make us good children. Give us power. Grace us knowledge. To help each other. To read and to learn. Bless us. All of you put your hands down and
March first. Dominant house, please take your posture class.
I'm studying in grade 9 in Genius English Medium Secondary School. It's true that in our surrounding we have many of the schools, but I choose Genius for my studies because various factors attracted me towards the school. Like very first thing is its environment. It's very peaceful and a friendly environment. While talking about teachers, they're well qualified and well trained. They teach in a way that's simple and understandable. They treat us like their own children, and if we do any kind of mistakes, they don't give us a physical punishment, but they motivate us, inspire us, and give such a punishment in which we find our mistake. And moreover, our school not just focuses on studies only, but it also gives priority to different ECA and CCA activities. That's the reason why I'm attracted to this school and I'm studying right here.
मेरो नाम रविन्द्र रोकाया हो र म यस स्कुलमा विगत 15 वर्षदेखि कार्यरत छु र यस विद्यालयमा मैले आर्ट्स र कम्प्युटर विषय पढाउँछु। र त्यसै गरी मलाई चाहिँ यहाँ स्कुलमा इसिए इन्चार्ज पनि बनाइएको छ र त्यसमा मैले चाहिँ अब इसिएले गर्नुपर्ने भूमिकाहरू सबै निभाएको छु। र इसिए अन्तर्गत हरेक वर्ष हाम्रो विद्यालयले 3टा लेभल गराएर जस्तै प्री प्राइमरी, प्राइमरी र सेकेन्डरी लेभल चाहिँ लेभल छुट्याएको छ। त्यसमा हामीले लेभल वाइज कार्यक्रमहरू हरेक फ्राइडे गर्ने गरेका छौँ र जस्तै अब डान्स हैन, त्यसपछि ड्रइङ कम्पिटिसन, विभिन्न हामीले फ्राइडे इसिए एक्टिभिटिज सञ्चालन गरेका छौँ र वर्षको एकचोटि साप्ताहिक खेलकुद पनि आयोजना गरेका छौँ र त्यसबाट बालबालिकाले खेलेको खेलकुदमा चाहिँ उनीहरूलाई चाहिँ हामीले पुरस्कार तथा चाहिँ उनीहरूलाई हौसला दिनको लागि वर्षको एकचोटि अब प्यारेन्ट्स डे अथवा चाहिँ कुनै कार्यक्रम बनाएर उनीहरूलाई पुरस्कार वितरण गर्ने गरेका छौँ। र त्यसै गरी अब हाम्रो यस भेग हाम्रो विद्यालयले अलिकति यो सहरभन्दा अलिकति टाढा भए तापनि कुनै पनि कम्पिटिसनमा हामीले लैजाँदाखेरि बच्चाहरूले कुनै न कुनै पुरस्कार प्राप्त गरेर यहाँ आएका छन् होइन। जस्तै विशेष गरी अब म आर्ट्सकै टिचर भएको हुनाले आर्ट्समा पनि लगभग सुरुदेखि म आउँदाखेरि मैले कुनै पनि कम्पिटिसनमा लग्दाखेरि फर्स्ट सेकेन्ड थर्ड भएरै आएको छ होइन। यो म आफै आर्ट टिचर भएकोले र विशेष गरी अरू कुनै पनि हामीले विधामा लाँदाखेरि जस्तै डान्समा कुनै पनि अब एथलेटिक्समा विद्यार्थी भाइ बहिनीहरूले जे होस् खाली हात नभइकन जे होस् केही न केही ल्याएर आएकै हुन्छन्। त्यो एउटा यही विद्यालयको लागि एउटा राम्रो पक्ष हो र आगामी दिनहरूमा पनि अझै इसिएलाई हामीले विस्तृत गराएर कसरी हुन्छ अझै चाहिँ थप गर्नुपर्ने आवश्यक छ भने थप गरेर लाने हाम्रो योजना छ।
नमस्ते, म भर्जन राई, यहाँ जिनियस स्कुलको कोअर्डिनेटर, यही गत वैशाखदेखि कार्यरत छु सर।
विद्यालय यो आसपासमा थुप्रै छन्, तर जिनियस इङ्ग्लिस स्कुलको के छ आफ्नै विशेषता, कसरी यो फरक छ अन्य विद्यालयभन्दा?
अब यो भेगमा धेरै विद्यालयहरू वारिपारी भए पनि जिनियस अलिकति पृथक नै छ। यसमा हाम्रो विशेष गरी एकाडेमिक सेक्सनमा हामी अलिकति डिफ्रेन्स छौँ अरूभन्दा। हामी चाहिँ प्रोजेक्ट बेसमा हामी पढाइ गर्छौँ। 25 नम्बर हाम्रो प्रोजेक्ट बेसमा इभ्यालुएसन गरिन्छ, बाँकी 75 नम्बर चाहिँ हामी रिटर्नमा गर्छौँ। एउटा डिफ्रेन्स यो भयो जिनियसको। दोस्रो छ, यसमा हामीले फिजिकल पनिसमेन्ट पिटिक्कै अनुमति दिएको छ। कुनै पनि टिचरले फिजिकल पनिसमेन्ट दिँदैन, यो हाम्रो टोटली ब्यान छ जिनियसमा। छिमेकीको स्कुलहरू दायाँबायाँले कसैले गरेको होला नहोला त्यो हामीलाई सरकार भएन। जिनियसको मोटो भनेकै एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा विद्यार्थीहरूलाई एकदमै मनोरञ्जनात्मक तरिकाले पढाउने हाम्रो सिद्धान्त। त्यस कारणले पनि यो जिनियस फरक छ अरू स्कुलभन्दा, दोस्रो पोइन्टमा। तेस्रो छ हाम्रो यहाँको वातावरण। यो विशुद्ध यो हाम्रो शिवपुरी डाँडाको फेदीमा रहेको एउटा अत्यन्तै हाइजेनिक वातावरणमा छ हामी कहाँ, र पोल्युसन मुक्त ठाउँ छ। एउटा वातावरणको हिसाबले पनि यो जिनियस स्कुल अरूभन्दा पृथक छ, तेस्रो पोइन्ट हो। चौथो छ यहाँनिर एकजना महिला एकजना व्यक्तिले मात्रै ह्यान्डल गरिरहनु भएको एउटा जिनियस स्कुल। हाम्रो फाउन्डर प्रिन्सिपल म्याम हुन्छ श्री रमा पोखरेल, उहाँको सिङ्गल इफोर्टमा चलेको छ। अरू स्कुलहरू 5 जना 10 जना 2-4 जना पार्टनरमा होलान्, यो एकजना व्यक्ति, त्यो पनि महिलाले विगत 21 वर्षदेखि एकजना महिला हाम्रो founder principal ma'am Rama Pokharel म्यामले मात्रै सञ्चालन गरिरहनु भएको, त्यस हिसाबले यो डिफ्रेन्स छ। छेउछाउको स्कुलहरूमा धेरै ठुलो टिमहरू छन्, एकजना महिलाले यति राम्रो क्वालिटी दिएर 400 विद्यार्थी जम्मा गरेर यो पृथक वातावरणमा, यो स्वच्छ वातावरणमा हामीले व्यवस्थापन गर्नु भनेको हाम्रो लागि निकै फरक महसुस गर्छु मैले चाहिँ। यो मैले वैशाखदेखि सुरु गरेको यहाँ काम, यो एक वर्षमा मैले त्यति डिफ्रेन्स फिल गरेको छु, चौथो पोइन्टमा। तेस्रो छ हामी कहाँ जिनियस स्कुलको कम्पाउन्ड हाम्रो दुईवटा छ, जुनियर र सिनियर गरेर हाम्रो दुईवटा प्लेग्राउन्ड छ। र प्लेग्राउन्डको हिसाबले पनि अरू स्कुलको भन्दा हाम्रो स्कुल पृथक छ। यहाँ स्पेसियस ग्राउन्ड छ जहाँ विद्यार्थीहरू लगभग 400 विद्यार्थी मनग्गै वारिपारी दौडेर पनि खेल्न सक्ने स्पेसियस वातावरण ठाउँ भएको हिसाबले गर्दा पनि जिनियस डिफ्रेन्ट छ अरूभन्दा। तेस्रो छ यहाँको लोकल विद्यार्थीहरू। अरू स्कुलमा प्रायः बाहिरको हुन्छन्, यहाँको चाहिँ मेन विद्यार्थीहरू भनेको यहीँकै लोकल छ। लोकल विद्यार्थीहरू हुँदाखेरि पनि के स्कुललाई के सजिलो हुन्छ भने कुनै फीको कुराहरू हुन्छ, यहाँनिर बच्चा अप्स एन्ड डाउन हुने कुराहरू एकदमै विद्यार्थीहरू घट्ने र बढ्ने कुरामा चाहिँ यहाँको के भन्दाखेरि स्ट्यान्ड बाई जस्तो ठ्याक्कै वात्तै बढिहाल्यो पनि होइन, वात्तै घटिहाल्यो पनि होइन। यो लोकल भएको हिसाबले गर्दाखेरि वात्तै सरेर गइहाल्ने अथवा वात्तै कतैबाट आइहाल्ने हिसाबले त्यसले गर्दाखेरि एक किसिमको कन्सटेन्ट किसिमको विद्यार्थीको फ्लो पनि छ। अनि अर्को पाँचौँ नम्बरमा यहाँको गार्जेन अत्यन्तै मिजासिला हुन्छ, लोकल भएको कारणले गर्दाखेरि हुनसक्छ हाम्रो प्रिन्सिपल म्याम साह्रै लोयल हुनु भएर पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर यहाँको गार्जेन आजसम्म मैले कुनै पनि गार्जेनहरूले साह्रै स्कुललाई प्रति नेगेटिभ हेर्ने अथवा स्कुलको म्यानेजमेन्टलाई चाहिँ उहाँले खैरो हान्ने किसिमको जुन अरू स्कुलतिर हुन्छ, सानो केस घट्दैमै आएर चाहिँ ग्याङ लिएर आउने त्यस्ता किसिम हाम्रो यहाँ केही हुँदैन। एकदमै मैत्रीपूर्ण वातावरण छ। यहाँको म्यानेजमेन्ट, हामी स्टाफहरू र हाम्रो प्यारेन्ट्सप्रतिको हाम्रो सम्बन्ध चाहिँ अत्यन्तै सौहार्द छ। त्यो एउटा मैले फिल गरेको हाम्रो जिनियसको डिफ्रेन्स अरू स्कुलभन्दा। मैले धेरैवटा स्कुलमा काम गरेँ, लगभग योसँग मेरो 14औँ 15औँ स्कुल हुन्छ प्रशासन हेरेको, त्यो मैले पाएको डिफ्रेन्स। त्यसको अलावा हामी कहाँ यहाँ इसिए सिसिएहरू रेगुलर एभ्री फ्राइडे हाम्रो इसिए एक्टिभिटी छ, एभ्री फ्राइडे रेगुलर बेसिस। प्रत्येक हप्ताको हाम्रो फ्राइडे चाहिँ हाम्रो पढाइ हुँदै हुँदैन भन्दा हुन्छ, त्यो दिन भनेको टोटल्ली इसिए सिसिए। अब हाम्रो जुनियर डान्स टिचर हुन्छ, सिनियर डान्स टिचर हुन्छ, हाम्रो एङ्करिङ क्लासहरू छ, यहाँनिर कम्प्युटर ल्याब, साइन्स ल्याब, यो त सामान्य भइहाल्यो, जहाँ पनि भइहाल्छ। अरू स्कुलभन्दा डिफ्रेन्स यहाँ के छ तपाईँको हाम्रो PG, nursery, JKG, SKG 1 2 3 4 5 class 5सम्म हाम्रो एङ्करिङ क्लास छ एउटा।
नमस्कार, मेरो नाम चाहिँ विजय गुरुङ र म यसै सालबाट यो जिनियस स्कुलमा आबद्ध छु।
जिनियस स्कुलमा यसपालि आउनुभयो, योभन्दा अगाडि अन्य विद्यालयमा टिचिङ गर्नुहुन्थ्यो। तपाईँ यो जिनियस स्कुलमा आइरहँदा फरक के पाउनुभयो अन्य विद्यालयभन्दा?
हामी एउटा शिक्षक भएको नाताले पक्कै पनि हामी जुन स्कुलमा हामी कार्यरत गर्छौँ त्यहाँनिर हाम्रो भविष्यको सुनिश्चितता पनि हामी खोज्छौँ। हामीले विद्यार्थीलाई जति हामीले आफ्नो जीवनबाट हामीले जुन डेडिकेसन दिएको हुन्छौँ, त्यही अनुसारको हामीले पनि आफ्नो सुरक्षा हामीले खोजिरहेको हुन्छौँ। र पक्कै पनि मेरो विचारमा चाहिँ एउटा म्यानेजमेन्ट, एउटा सबल म्यानेजमेन्टमा चाहिँ पक्कै पनि उसले आफ्नो स्टाफहरूप्रति गर्नुपर्ने एप्रिसिएसनको कुराहरू अनि प्रमोसनको कुराहरू अनि इन्भल्भमेन्टको कुराहरू, ट्रस्टको कुराहरू आउँछ। अनि त्यो सबै कुराहरू जब हामीले पाउँछौँ अनि तब मात्र हामीले आफूले आफूलाई अलिकति सुरक्षित महसुस गर्छौँ। त्यो हिसाबले पनि मैले चाहिँ यो जिनियस स्कुलमा यहाँनिर चाहिँ हाम्रो फाउन्डर प्रिन्सिपल म्याम चाहिँ यहाँको एउटा एकमात्र फाउन्डर हुनुभएको कारणले गर्दाखेरि यी सबै कुराहरू मैले यहाँ पाएको छु र आफैले पनि आफूलाई निश्चिन्त र ढुक्कको साथ मैले यहाँनिर काम गर्ने त्यो एउटा माहौल, त्यो एउटा वातावरण पाएको छु। र साथसाथै यहाँको टिचर अनि अरू स्टाफहरू पनि एकदमै कोअपरेटिभ अनि एकदमै मिलनसार हुनुहुन्छ। अनि त्यो हिसाबले पनि यो स्कुललाई चाहिँ हामीले अगाडि लैजान सक्छौँ भन्ने हिसाबले म यहाँनिर।
मेरो नाम शुभम आचार्य हो, कक्षा 10बाट जिनियस इङ्ग्लिस मिडियम स्कुल। अरू विभिन्न स्कुलहरू यतातिर हुँदाखेरि नि मैले जिनियस इङ्ग्लिस मिडियम स्कुल रोज्नुको कारण यहाँको वातावरण एकदमै खुल्ला छ, फ्रेस हावा पानी भएको हुनाले यतातिर पढाइको कन्डिसन एकदमै राम्रो छ। यतातिर पढ्न लगायत अरू काम, अरू यता बसाइहरू गर्न एकदमै राम्रो इन्भाइरोमेन्ट छ यहाँको। यता टिचरहरू पनि एकदम वेल क्वालिफाइड टिचरहरू हुनुहुन्छ। हामीलाई इसिए एक्टिभिटिज लगायत अरू कामहरूमा नि हेल्प गर्नुहुन्छ। डिफ्रेन्ट आइडियाज, भ्यू, ओपिनियन्स दिएर हामीलाई पढाउन खोज्नुहुन्छ। अनि यतातिर यो सहर इलाकाबाट नि अलिकति पर छ, अनि पढाइको लागि पनि यो राम्रो स्पट हो। अनि यो हावापानी, यो धुलो धुवाहरूबाट नि एकदम मुक्त ठाउँ हो यो। यता होस्टेलको सिचुएसन पनि एकदम राम्रो छ। म नि होस्टेलमै बस्छु। अनि यता हाम्रो प्रिन्सिपल म्याम रमा म्याम हुनुहुन्छ, उहाँले आफ्नै छोराछोरी जस्तो हामीलाई राख्नुहुन्छ। उहाँ हाम्रो रेखदेख गर्नुहुन्छ, आफ्नै छोराछोरी जस्तो बोल्नु पनि त्यसरी हुन्छ, हामी पनि उहाँसँग त्यसरी नै बोल्छौँ। एकै छतमुनि बस्ने त्यस्तो सबै सुविधाहरू यतातिर छन्। टिचरहरूले नि हामीलाई यसो हार्ड सिचुएसनहरूमा यसो सोध्नुहुन्छ।
सरको परिचय दिनुहोस् न।
नमस्कार, म भोला सिग्देल, म गोकर्णमा बस्छु र यस जिनियस स्कुलमा विगत 20 वर्षदेखि काम गर्दै आएको छु।
20 वर्षदेखि तपाईँ निरन्तर यही विद्यालयमा हुनुहुन्छ र पठन पाठनको शैलीलाई कसरी हेर्नु भएको छ, कतिको फरक पाउनु भएको छ पहिला र अहिलेमा?
हजुर, पहिला र अहिलेकोमा पठन पाठनमा बिल्कुल फरक छ। पहिला विद्यार्थीहरूलाई पढाउने तरिकामा मन्टेसोरीको अवधारणा थिएन, अहिले मन्टेसोरीको अवधारणा आएको छ। प्री प्राइमरी लेभल र प्राइमरी लेभललाई त मन्टेसोरीको अवधारणा अनुसार हामीले पठन पाठन गराइरहेका छौँ र त्यसमा अलिकति परीक्षाको सिस्टम पनि चेन्ज भएको छ। पहिला क्यास सिस्टम थिएन, कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्ने हुन्थ्यो, त्यो थिएन। अहिले त्यो हामीले फलोअप गरिरहेछौँ र त्यसपछि अरू कुराहरूमा पनि केही सुधारहरू भएका छन्। अब यो विद्यार्थीहरूलाई चाहिँ जुन अलिअलि हल्का पनिसमेन्ट दिने विषय पनि जोडिन्छ यसमा र पहिला अलिअलि हल्का पनिसमेन्ट दिने गरिन्थ्यो, तर अहिले मायालु वातावरणमा पढाइन्छ। पनिसमेन्ट बिल्कुलै अहिले दिइँदैन र धेरै सुधारहरू छन्। र पहिला प्रविधिहरूको अहिले अत्याधुनिक प्रविधिहरूको चाहिँ प्रयोग हुने थिएन। अहिले चाहिँ अब कम्प्युटर सिस्टमहरू, नेटका सिस्टमहरू, नेटको प्रणालीहरूबाट पनि हामीले पठन पाठन गराउँदै आएका छौँ र अहिले पठन पाठनका विधिहरू, तरिकाहरू सुधारोन्मुख छ र निकै अत्याधुनिक तरिकाले हामी पढाइरहेका छौँ।
धन्यवाद सर।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, जिनियस इङलिस स्कुलका विभिन्न गतिविधिहरू यहाँहरूको बिचमा देखाइसके पश्चात अबको पालामा म जोड्न चाहन्छु जिनियस इङलिस स्कुलका संस्थापक प्रिन्सिपल आदरणीय म्याम रमा पोखरेलज्यूलाई। म्याम, हजुरको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
नमस्कार, म रमा पोखरेल। मेरो जन्म सप्तरी जिल्लामा भएको हो, कञ्चनपुर सप्तरीमा। त्यही सप्तरी कञ्चनपुरबाटै श्री सर्वोदय माध्यमिक विद्यालयबाट एसएलसी गरेकी हुँ मैले। त्यसपछि मैले आइकम महेन्द्र मोरङ विराटनगरबाट गरेकी हुँ। त्यसपछि 2053 सालमा आएर पिके कलेजमा बिबिएस जोइन गरेर मैले बिबिएससम्म अध्ययन गरेकी छु। र त्यसपछि 2056 सालमा यस जिनियस इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलको स्थापना गरेर हालसम्म अहिले यसै स्कुलको फाउन्डर प्रिन्सिपल भएर स्कुललाई निरन्तरता दिइरहेकी छु।
यो एसईको कतिौँ ब्याज हो, सबै कुरा बताइदिनुहोस् न।
यस जिनियस स्कुलमा अहिले हाम्रो 14औं ब्याच रनिङ भइरहेको छ। अहिले हाम्रो हाल स्कुलमा 480 जना विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्।
म्याम, अहिलेको यो पछिल्लो नयाँ टेक्नोलोजीद्वारा पढाइ हुने, पठन पाठन हुने यो परिवेशमा तपाईँको विद्यालयले कसरी पठन पाठन गरिरहेको छ अलिकति बताइदिनुहोस् न।
मेरो विद्यालय अहिलेको शिक्षालाई computer lab, science lab, online based software, e class प्रयोग गरेर वैज्ञानिक ढङ्गबाट शिक्षा दिइरहेको छ।
कि कुन कुन विधि अप्नाइरहनु भएको छ यहाँहरूले?
हामीले विद्यार्थीलाई आफैले काउन्सिलिङ दिने गरेको छु। मैले सो काउन्सिलिङ कार्यक्रममा उनीहरूको उद्दण्डतामा के केमा छ त्यो निहाल्छु, ती उद्दण्डता हटाउन के के गर्नु पर्ला भनी समस्याको समाधान गर्न विद्यार्थीबाट नै खोज्ने प्रयास गर्दछु। थप समाधानको उपाय शिक्षक शिक्षिका अभिभावक समेतबाट लिने गर्दछु। अन्त्यमा आफै पनि विद्यार्थीको हित हुने गरी कुनै पनि किसिमको पीडा नदिई समस्याको बाटो पहिलाउने जमर्को गर्छु। यसरी तनावमुक्त वातावरण हुर्काएका बालबालिकाले अरूलाई पनि तनावमुक्त पार्ने क्रियाकलापमा संलग्न हुन्छन्। यस्तै बालबालिका नीतिवान हुने, नीतिमा बसेका केटाकेटी नै चरित्रवान हुने गरेको कुरा यस विद्यालयका बालबालिका अरू स्कुल कलेज पढ्न जाँदा उच्च चरित्र प्रकट गरेको कुराले प्रश्न पार्दछ।
तपाईँको आफ्नो अनुभव बताइदिनुहोस् न।
महिला भएर काम गर्न अझ सजिलो भएको महसुस गरेको छु। पुरुष वर्ग बाहिर कार्यमा बढी व्यस्त हुने र नारीहरूले नै आफ्ना बालबालिका पढाउन, भर्ना गर्न, आफ्ना समस्या उहाँहरूलाई खुलेर राख्न सहज भएको अनुभव गरेकी छु। सायद मेरो ठाउँमा पुरुष प्रवाह हुनु भएको भए नारी वर्गलाई आफ्ना समस्या राख्न असहजै स्थिति हुनुहुन्थ्यो होला। त्यति मात्र होइन, विद्यालयका छोरी चेलीहरूलाई कुनै समस्या आइपरे मलाई खुलेर राख्ने भएकोले अझ सजिलो भएको छ। अड्डा अफिसमा जाँदा पनि नारी जातिलाई प्राथमिकता दिने, भएकोले त्यहाँ पनि सजिलो नै छ। त्यसैले नारी भएर झन् सजिलो महसुस गरेको।
म्याडम, जस्तो जिनियस इङलिस स्कुल 400 विद्यार्थी पढिरहेका छन्, 10 क्लाससम्म छ, योभन्दा माथि पनि थप्दै जाने तपाईँहरूको सोच छ कि के छ?
अहिले हाम्रो 480 जना छन्। हाम्रो सोच चाहिँ अब 1-2 वर्ष अगाडिदेखि नै भइरहेको हो, तर अब सङ्ख्या अलिकति कम भएको महसुस गरेर मैले चाहिँ केही 1-2 वर्ष पछाडि अहिले चाहिँ मैले धेरै नै आधुनिक शिक्षा दिइरहेको छु। राम्रो अभिभावकले पनि एउटा पोजिटिभ लिइरहनु भएको छ। अब 2 वर्ष पछाडि चाहिँ मैले अब 12सम्म लग्ने विचार गरेको छु।
गर्ने क्रममा थप के के योजनाहरू ल्याउनु भएको छ बताइदिनुहोस् न।
जस्तै हाल भर्खरै अहिले मैले 10-15 दिन भयो यो बालबालिकालाई प्रशोधित पानीको पनि व्यवस्था गरेकी छु। अब अहिले हामीले यो सिस्टमेटिकमा लगिसकेका छौँ। थम सेन्सर प्रयोगमा ल्याएका छौँ 2077 को लागि। र ल्याब, लाइब्रेरी, कम्प्युटर रुम हामीले एकदमै व्यवस्थित गरेका छौँ र त्यस प्लस अझै हामीले एउटा बस पनि थप गरिरहेका छौँ। त्यसमा अब अहिले मन्टेसरी शिक्षा दिइरहेको छु। कमिङ सेसनको लागि मैले चाहिँ सिटिएफ अझ एक स्टेप माथि नै लैजाउँ भनेर मन्टेसरीलाई चाहिँ सिटिएफ ट्रेनिङ दिएर उनीहरूलाई सिटिएफ शिक्षा पनि दिने भएकी छु।
अन्त्यमा अभिभावक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अभिभावकज्यूहरूलाई आगामी नयाँ वर्ष 2077 सालको मङ्गलमय शुभकामना दिन चाहन्छु। हाल विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण बढ्दै गएकोले आफ्ना बालबालिकाहरूलाई सचेत रहन सिकाउन पनि अनुरोध गर्दछु। साथै आफ्ना बालबालिकालाई पढाइ तथा अनुशासनप्रति उत्सुक हुन प्रेरणादायी भूमिका निर्वाह गरिदिनु हुन समेत अनुरोध गर्दछु। अन्त्यमा अभिभावकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अभिभावकज्यूहरूले आफ्ना सबैभन्दा प्यारा बालबालिका छोराछोरी हामीलाई दिनुभएको छ। त्यसको जति सेवाभाव गरे पनि थोरै नै हुन्छ। त्यसको लागि हामीले हाम्रा बालबालिका भनेको हाम्रा लागि ज्योति, शान, मान, गर्व सबै हुन्। हामीले ती बालबालिकालाई जति सक्दो राम्रो शिक्षा दिएर अझ अगाडि बढ्ने हामीले चाहिँ निरन्तर प्रयास गरिरहनेछौँ।
मेरो नाम समिका लामा, जिनियस स्कुलबाट कक्षा 10।
तपाईँ 10मा पढ्नुहुन्छ, आज यो केक काट्ने कार्यक्रम राखेको छ विद्यालयले, यो के को अवसरमा हो अलिकति बताइदिनुहोस् न।
आज यस जिनियस फ्यामिलीले केक काट्ने कार्यक्रम राखेको छ। यो खास आज हाम्रो कक्षा सकेको इन्ड भएको कारण हो।
कति 10 क्लासको अन्तिम दिन हो आज, त्यो उपलक्ष्यमा स्कुल परिवारले तपाईँहरूलाई शुभकामना स्वरूप यो कार्यक्रम गरिरहेको छ।
हजुर, त्यो उपलक्ष्यमा प्लस आज best of luck for our SEE भनेर पनि मुख मिठाई गर्न केक काटेको छ।
तपाईँहरूको एसई नजिकै आइरहेछ, जिनियसको विद्यार्थी हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले एसई?
हामी 23 जना छौँ।
23 जना हुनुहुन्छ। तयारी कस्तो छ?
तयारी एकदम राम्रो छ।
राम्रो मार्क्स ल्याउनुहुन्छ, राम्रो पोइन्ट ल्याउनुहुन्छ होइन?
हजुर, हवस्,
धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, यतिखेरसम्म हामी थियौँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 सुन्दरी जल स्थित जिनियस इङलिस स्कुल परिसरमा। करिब 21 वर्ष अगाडि एकजना महिला जो यहाँका फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, रमा पोखरेलद्वारा स्थापित यो विद्यालयले यो समयमा थुप्रै विकासका फड्कोहरू मारिसकेको कुराहरू यहाँको विभिन्न गतिविधिहरू देखेर यहाँलाई प्रष्ट भइसकेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो कार्यक्रम हेरिसके पछाडि लाइक, सेयर र सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै क्यामेरामा साथ दिने लक्ष्मी शिवाकोटी निर्जलालाई हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता घनश्याम तिमल्सिना आजको लागि बिदा चाहन्छु। नमस्कार।